लागि कहाँबाट बजेट प्राप्त हुन्छ त, अहिलेसम्म हामीले कहाँको पैसाले चलेका छौँ त भन्ने कुरा यहाँहरूलाई जिज्ञासा लाग्न सक्छ। स्वास्थ्यको अध्यक्षज्यूले भन्नुभयो, स्वास्थ्यमा चाहिँ हामीले त्यति धेरै काम गर्न सकेका छैनौँ। यो डाक्टर साहबहरूसँग यसो उहाँहरूको फुर्सद मिलाएर हामीले 4वटा जति क्याम्पहरू सञ्चालन गऱ्यौँ। एउटा पर्वतको हुवास भन्ने ठाउँमा 22 वर्षदेखिबाट बन्द रहेको मिसन अस्पताल पुनः सञ्चालनका लागि त्यहाँको चाहिँ नि पुरानो भवनहरूलाई रिनोभेट गरेर त्यहाँको गाउँपालिकालाई हामीले हस्तान्तरण गऱ्यौँ र अब त्यहाँ अस्पताल सञ्चालन हुने तयारीमा रहेको छ। र अर्कोतिर चाहिँ चितवनको माडीमा एउटा स्वास्थ्य शिविर सञ्चालन गऱ्यौँ र हुवासमा पनि एउटा स्वास्थ्य शिविर सञ्चालन गऱ्यौँ। त्यसमा डाक्टर शेरबहादुर पुनको नेतृत्वमा एउटा स्वास्थ्यको टोली त्यहाँ पुगेको थियो। यसरी चाहिँ हामीले स्वास्थ्यको काम पनि गरिराखेका छौँ र त्यहाँको पैँयौँ गाउँपालिकासँग मिलेर अब पैँयौँ गाउँपालिका र देउराली फाउन्डेसनको सहकार्यमा त्यो हस्पिटललाई सञ्चालन गर्ने हाम्रो चाहिँ तयारी छ। तर त्यो अलिक बजेट धेरै चाहिने भएको हुनाले त्यो कसरी जुटाउने भन्ने विषयमा चाहिँ गृह कार्य भइरहेको छ। अब यो बजेट कहाँबाट आउँछ भन्दाखेरि हामीले अहिलेसम्म चाहिँ त्यो देउराली फाउन्डेसनका संस्थापक माधव मरासेनीले विशुद्ध आफ्नो व्यक्तिगत कमाइबाट नै यो संस्था सञ्चालन गर्नुभएको छ। अहिलेसम्म हामीले कुनै पनि संस्थाहरूबाट एक रुपियाँ पैसा पनि लिएका छैनौँ। हामीले नेपालमा रहनुभएका भीमदाई रेडियो नेपालमा काम गर्नुहुन्छ, म रेडियो हिमालयमा काम गर्छु, हाम्रो दालरोटी त्यहाँबाट चलेको छ र त्यहाँबाट बाँकी रहेको अलिकति समय कटाएर अनि माधवजीले पठाउनु भएको थोरै पैसालाई राम्रो ढङ्गले फारतिनो गरेर चलाउने चाहिँ हामीले गरिराखेका छौँ। र अहिले चाहिँ उहाँले आफ्नो व्यक्तिगत कमाइबाट नै यो संस्थालाई चाहिँ डोनेट गरिरहनु भएको छ। अब अमेरिकामा चाहिँ नि त्यो डोनेट गर्दाखेरि उहाँहरूलाई ट्याक्स मिलान हुने के हुने त्यो उहाँहरूको आफ्नो सुविधा पनि हुन्छ क्यारे, त्योबाट चाहिँ उहाँले चाहिँ गरिरहनु भएको छ। र अहिलेसम्म अब बाहिरबाट डोनेसन लिने त्यस्तो गरेका छैनौँ। तर डोनेसन पाइयो भने त फेरि के हो र, पैसा त चलाउन भइहाल्छ, त्यसलाई राम्रो ढङ्गले पारदर्शी ढङ्गले पनि चलाउने हाम्रो सोच छ। मैले यति कुरा संस्थाको विषयमा राखेँ, अरू थप विषय प्रकाश पारिदिनु हुन म भीम दाईलाई अनुरोध गर्छु।
यो संस्थाको बारेमा त धेरै कुराहरू यिनै हुन्, किनभने।